पर्यो, त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र यसरी राजाको अधिकार कटौती गर्ने अधिकार चाहिँ यो पुनर्स्थापित प्रतिनिधि सभालाई छैन भन्यो।
हजुर।
अदालतले के भन्यो भने राज्य सत्ता सञ्चालनको लागि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, जे जनताले जे भन्छन् त्यस अनुसारको राज्य सत्ता चल्छ। तपाईँले कानुन, किनभने the constitution is the changing mode of society. संविधान भनेको राज्य सञ्चालनको विधान हो जो जनताको चेतनाको स्तर सँगसँगै परिवर्तन हुन्छ।
हजुर।
आजभन्दा 10 वर्ष अगाडि तपाईँले जे बनाउनु भएको थियो, अब जनताको चेतनाको स्तर परिवर्तन भयो, अब त्यसलाई मानेन। यसै कारणले जनता गर्दाखेरि जनता सडकमा आए। अनि जनता सडकमा आएपछि त्यो परिवर्तनलाई सम्बोधन गर्ने कि जनतालाई गोली हाल्ने भनेर। अनि त्यहाँबाट जसले तपाईँलाई अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले संविधान अन्तर्गत भन्ने हो भने त प्रतिनिधि सभाको सदस्य नभए मान्छे कसरी प्रधानमन्त्री बनाउनु भयो? यस कारणले गर्दाखेरि तपाईँहरूको विरुद्धमा आन्दोलन भइराखेको छ, तपाईँहरूले नि सरकार बनाउनु भएको छ भनेपछि आन्दोलन बाँकी रह्यो।
भनेपछि सरकार पक्षबाट, अघिल्लो सरकारबाट अथवा अघिल्लो प्रतिनिधि सभाका सदस्यहरूबाटै पछिल्लो आन्दोलनमा घुसपेट उनीहरूको स्वार्थ अनुसारको संयोजन भयो जस्तो देखिएको हो।
एकछिन एउटा कुरा म तपाईँलाई भनौँ, अहिले अदालत डढिराखेको छ।
पक्कै पनि।
उदाहरणको लागि मलाई व्यक्तिगत लिनु दिनु छैन, पतञ्जलि योगपीठको मुद्दा बागमती विशेष अदालतमा छ, जसको प्रतिवादी चाहिँ माधव नेपालजी हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री। अनि यहाँ जेनजीहरू यो अवस्था परिवर्तन गर्नका लागि आन्दोलन गरिराखेका थिए। अनि एक थरी मान्छेहरू विशेष अदालत डढाउँदै थिए भनेपछि माधव नेपालजीको विशेष अदालतको फाइल डढाएपछि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है तपाईँ, यस्तो गतिविधि। र काठमाडौँ जिल्ला अदालतमा फाँट नम्बर 1, 9 र 13 मा सहकारी ठगेका मुद्दा, त्यसको पनि फाइल डढाउनु भयो, बाँकी नै छैन। अनि त्यसै गरेर अस्ति तीन गुणेको घटनाका मुद्दाको लगाएका पक्ष विपक्षहरू, त्यसको फाइल डढाउनु भयो, त्यो पनि छैन। भनेदेखि साना के अरे हाम्रो सपना मल्ल प्रधानजीले त भन्नुभयो नि, जेलबाट भागेका कैदीहरूले हामी न्यायाधीशहरूलाई थ्रेट गरिराखेका छन्। लुम्बोध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौंको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालतले डढाइदियो। अब के को न्याय पायो आन्दोलनले? ती कसुरदारमाथि के कारवाही
होइन, व्यवस्था परिवर्तनको जुन आवाज उठेको थियो नि पछिल्लो समय, युवाहरूले व्यवस्था परिवर्तनको निम्ति ज्यान जोखिममा हाले, एक हिसाबले हेर्ने हो भने उनीहरूले चाहे अनुसारको व्यवस्था बनायौँ पनि भनिराखेको छ। तर जसरी अहिले पछिल्लो समय कानुनका विज्ञहरूबाट नै र विभिन्न राजनीतिक दलहरूबाट आवाजहरू उठिराखेको छ, त्यसले चाहिँ फेरि जुन व्यक्तिहरूलाई हटाउनको निम्ति, पुराना पुस्ताका राजनीतिक व्यक्तिहरूलाई हटाएर नयाँ राजनीतिक स्थापित गर्नको निम्ति युवाहरूले लडे मरे, तर पछिल्लो समय त्यही पुरानै व्यक्तिहरू फर्केर आउने हो कि केपी ओली नै, शेरबहादुर देउवा नै, प्रचण्ड नै फर्केर आउने हो कि भन्ने त्रास पनि त बढ्यो नि। अब
होइन। त्यसैले तपाईँले यो संविधान
हजुरहरू जस्ता कानुनका विज्ञहरू, अदालतका पुजारीहरू, तपाईँहरूले चाहिँ अब यो नयाँ आएको परिवर्तनलाई किन स्वीकार्न सक्नु भएन? अथवा कानुनले कुनै अवस्थामा यसलाई परिमार्जन गरेर त्यो लाखौँ जनता, दसौँ लाख युवाहरू सडकमा आएर मर्न समेत तयार भएर आएको व्यवस्थालाई सम्बोधन गरौँ भन्नेतर्फ जाने बाटो छैन अहिलेको अवस्थामा?
हो। यसैले मैले तपाईँलाई भने, मैले तपाईँहरूले राख्नु भएको जिज्ञासाको संवैधानिक व्यवस्थाको मात्रै कुरा गरे हो। म यो आन्दोलनको पक्षमा छु विरुद्धमा छु मैले भनेको छैन नि फेरि, त्यसैले भाषाको लागि ध्यान दिनुपर्छ।
हजुर हजुर।
यसकारणले आन्दोलनकारी शक्तिलाई, शक्तिको म्यान्डेटलाई अहिलेको राज्य प्रणालीले सम्बोधन गरेन। यसै कारणले गर्दाखेरि कि चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गर्छु भन्नुहोस् र संविधान निलम्बन गर्नुहोस्, होइन तपाईँ यही संविधान अन्तर्गतको निर्वाचन गर्छु भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनै सक्दैन। यसकारणले तपाईँले भनेअनुसार आन्दोलनमा जे जसले जे जति शहादत प्राप्त गरे होला, कहिलेकाहीँ त भन्ने गरिन्छ नि, गाडी कुदिरहेको हुन्छ, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाएको हो भने, त्यसैले गोलीलाई त थाहा हुँदैन नि मैले कसलाई लगाएँ भनेर।
हजुर।
तर हान्ने मान्छेहरूलाई चाहिँ फेरि तपाईँले उन्मुक्ति दिँदै हुनुहुन्छ के? यस कारणले गर्दाखेरि
अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्रीले उन्मुक्ति दिने बाटो खोल्नुभयो भन्नुभयो।
होइन बाटो होइन भने प्रधानमन्त्रीजीलाई अहिले यो जुन भयो त्यसमा अनावश्यक शक्ति प्रयोग गरेर राज्यका शत्रुहरूमाथि प्रयोग गर्नुपर्ने नेपाली नागरिकहरूलाई मार्ने काम किन गर्नुभयो? त्यसको लागि छानबिन कमिटी बनाउने किन बनाउने? भ्रष्टाचारको छानबिन कमिटी बनाउने किन बनाउने? नेताहरूका घरमा नेपाली रुपियाँ होइन डलर पाइयो नि, अनि त्यो लाखौँ लाख डलर डढाइयो। कमसेकम त्यो नडडाएको भए राज्य कोषमा जम्मा गरे भए मुलुक त अलिकति बाँच्थ्यो नि। त्यो डढाउन जाना जान डढाउन लगाइयो, किनभने देश कङ्गालै रहोस् न।
भनेपछि यो नेताहरूको घरमा गएर, प्रचण्डको शेरबहादुरजीको घरमा गएर ती पैसाका बिटा होइन चाङ जलाउनेहरू तिनै पार्टीका व्यक्तिहरू थिए कतै भन्ने शङ्का पनि उत्पन्न भयो नि यहाँको कुराबाट त।
अनेक त्यसो त यसो जेनजी
भोलि गएर भ्रष्टाचारको मुद्दा लाग्न सक्छ, यो डलर पनि जडाउँ, यो नेपाली रुपिजको बिटो पनि जलाइदिउँ, सबै जलाइदिउँ, कमसेकम भ्रष्टाचारी भन्न त सक्दैन भन्ने देखिएको हो। यो शङ्का गर्ने ठाउँ छ अहिले अवस्थामा?
त्यसो त यसो हो, जेनजी भनेको विचार होइन, पुस्ता हो उनीहरू।
हजुर
नेपाली काङ्ग्रेसभित्र जेनजी छैन, नेकपा एमालेभित्र छैन, माओवादीभित्र छैन, सबैतिर त्यो पुस्ता छ नि।
छन्,
होला त्यो पुस्ताले त्यो काम कार्यवाही गर्यो होला, तर अर्को कुरा साथसाथै चाहिँ के पनि हो भनेदेखि त्यो काम कार्यवाही गर्दाखेरि त्यो सम्पत्ति राज्य कोषमा जम्मा गरेको भए राज्यलाई केही राहत त हुन्थ्यो नि हो।
धेरै ठुलो परिवर्तन आउन सक्थ्यो होला सायद।
यसै कारणले गर्दाखेरि कसो गरेर हुन्छ यो गतिविधिलाई मलाई लाग्छ प्रकारान्तरले डिस्क्वालिफाइड गर्न खोजिँदैछ र त्यसको लागि फेरि पनि जनताको क्रियाशील सहभागिता वाञ्छनीय चाहिँ छ। तर अहिलेको प्रधानमन्त्रीजीलाई यो मुलुकमा सरकार बनेको 60 वर्षको दरमियान।
परिवर्तन भएको छ क्या हैन। जस्तो कि 62 63 जुन आन्दोलनपछि विघटन संसदले राजाले चाहिँ पुनर्स्थापना गरेर अन्तरिम सरकार जारी गरेर अनि तपाईँको त्यो फेरि चुनावमा गएको छ हैन। यहाँ त के गरिरहेको छ भने मध्यावधि चुनावमा जान खोजिरहेको छ। त्यो भनेको सिधै जेनजी पुस्ताले उठाएको मागलाई तपाईँको त्यो ओझेलमा पार्ने र यी चाहिँ आतङ्ककारी हो भनेर त्यो ट्याग भिराएर हामीलाई चाहिँ सरासर जेलमा हाल्ने जुन रणनीति भइरहेको छ त्यसको विरुद्धमा हामी।